सबैमा नमस्कार, म अरुण कुमार रोकाया। अहिले म खप्तर छान्ना गाउँपालिका वडा नम्बर 4 पसल बगरमा रहेको छु। मेरो पृष्ठभूमिमा एउटा ब्यानर रहेको छ छान्ना बेकरी भन्ने। अहिले समयको क्रम सँगसँगै, विकासको क्रम सँगसँगै छान्नामा पनि अथवा ग्रामीण इलाकामा पनि नयाँ नयाँ टेक्नोलोजीका चिजहरू अथवा नयाँ नयाँ खाद्य पदार्थहरू आइसकेका छन्। छान्ना बेकरीमा विविध प्रकारका बर्थडेका केकहरू, त्यसै गरेर त्यसै बर्गर अथवा आइसक्रिमहरू हरेक चिजहरू बन्ने भएकाले यसका प्रोप्राइटर अथवा सञ्चालक भीमबहादुर रोकायाजी आउनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
तपाईँले यो छान्ना बेकरी भन्ने खोल्नु भएको रहेछ, यो एकदमै राम्रो चिज हो। समयको गतिसँगै नयाँ नयाँ चिजहरू को सेवा आफ्नो स्थानीय ठाउँमा दिनु पनि राम्रो कुरा हो। यो अथवा यो छान्ना बेकरीबाट के के चिजहरू उत्पादन हुन्छ र के के सेवाहरू प्रवाह हुन्छ?
यहाँ केकहरू बन्छ, प्रायः केकहरू बन्छ र अरू बर्थडेका, एनिभर्सरी डेका सामग्रीहरू पनि यहाँ उपलब्ध हुन्छ।
हजुर।
हाम्रो यहाँ अनि बनाउने त डोनट, पिज्जा, आइसक्रिम सबै हो। अहिले समयको बावजुद अहिले हामीले यो के अरे आइसक्रिम र केक र अन्य सामग्रीहरू जो आवश्यकता अनुसारको सामग्रीहरू राखेका छौँ।
ए जस्तै तपाईँको यो सेवा प्रवाह अहिलेसम्म कहाँदेखि कहाँसम्म गर्नुभएको छ?
अहिले मैले 26को 1 नम्बर वडामाथि जिउलीसम्म,
यहाँबाट 26सम्म पुगेको छ है?
26सम्म जिउलीसम्म पुगाएको छु। अस्ति एक डेढ हप्ता अगाडि मदर डे भएको थियो, त्यति मैले 26सम्म आफ्नै मोटरसाइकल लिएर होम डेलिभरीको व्यवस्था पनि गरेको छु।
होम डेलिभरी बाजुरासम्म पनि पुग्छ?
बाजुरासम्म पुग्छ। अब
अर्डर आएको छ कि छैन?
अर्डर आएको छैन, तर त्यहाँसम्म यसको खबर भइसकेको छ।
खबर भइसकेको छ।
र एकजना काँडाबाट पनि एकजना भाइ केक ल्याउनु भनेर यहीँसम्म पुगेर आफैले लैजानु भयो उहाँले। त्यतिखेर मेरो मोटरसाइकल पनि थिएन। अहिले मैले मोटरसाइकलको व्यवस्था, होम डेलिभरीको व्यवस्था गरेँ, आफ्नै मोटरसाइकल छ।
ए आफ्नै मोटरसाइकल पनि छ होइन? ए भनेपछि अब तपाईँलाई कसैले सम्पर्क गर्नु पर्यो भने कसरी सम्पर्क गर्ने?
नम्बरहरू उपलब्ध छ।
उपलब्ध छ होइन? यहाँ नम्बर भएको योहरू हो।
नम्बरहरू यो सबै मेरै हो, छोराको, छोरीको र मेरो राखेको तिनवटा नम्बर लाग्छ, सम्पर्क हुन्छ, खबर चाहिँ आउँछ।
हजुर। ए तिनवटा तिनवटा नम्बर छ, जुन नम्बरमा हाने पनि सम्पर्क हुन्छ। अनि यो छान्ना बेकरी खोल्दै गर्दा यहाँका स्थानीयहरूले केही खुसीको अनुभव अथवा अनुभूति अथवा अलिकता सेवा प्राप्त गरेको महसुस गरेका छन्? कस्टमरहरूबाट कस्तो रिभ्यू पाउनु भएको छ तपाईँले?
होइन, यहाँबाट जस्तै हामीले के अरे पहिला यो खोल्नुभन्दा, छन्ना बेकरी खोल्नुभन्दा अगाडि यहाँबाट जस्तै केक ल्याउनु जानुपर्दा हामीले चैनपुर जानुपर्थ्यो।
हो, त्यो त
उहाँ भाडाको जो कष्ट थियो त्यो पनि अब त्यही रेटमा त्यो घट्यो र त्यही रेटमा हामीले यो चैनपुरकै रेटमा हामीले यहीँ दिइरहेका छौँ भने उहाँहरूलाई त्यत्रो खुसीको कुरा हो।
हो, घट्यो, यता दिइराख्नु भयो।
खुसी पनि छन् लगभग मान्छेले। हामी चैनपुर भाडा तिर्न नसक्ने मान्छेले अब यो छान्नामै पाउँछ भने त्यो पैसाले त एउटा केक आउँछ त, त्यो भाडाको पैसाले।
होइन? अनि आगामी दिनमा यसलाई चाहिँ केकमा मात्रै सीमित राख्ने विचार छ कि अलिकता यसको सेवा विस्तारहरू, नयाँ नयाँ परिकारहरू अथवा नयाँ नयाँ सेवाहरू दिने विचार पनि गर्नुभएको छ?
अब बाँकीको अब जो हामीले यहाँ पिज्जा, डोनट अनि के अरे ब्रेडहरू यसो बनाउने भन्ने चाहिँ आइसक्रिम त अब हामीले आइटम दिइरहेको छौँ, सुरु गरिसक्यौँ र अरू अन्य सामग्री जो बाँकी अब दिनुपर्ने हो त्यो सेवा पनि हामी सञ्चालनमा ल्याउँछौँ।
सुरु गरिसक्नु भयो। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो अब विकासको क्रम सँगसँगै सहर बजारमा हुने सेवा सुविधाहरू अहिले गाउँमा पनि पाइरहेका छन्। यो एकदमै खुसीको कुरा हो। उहाँले भने जस्तै हिजोको दिनमा केक ल्याउनको लागि पनि हामीले चैनपुर जानुपर्ने, आउने जाने भाडा नै एउटा केक 500को पर्छ, तर भाडा 1000-1500 परिराखेको अवस्था हुन्थ्यो क्या। त्यो भएको हुनाले यदि तपाईँ खप्तर छान्नामा हुनुहुन्छ अथवा आसपासका अरू गाउँपालिकामा पनि हुनुहुन्छ भने तपाईँलाई सेवा दिनका लागि यसका सञ्चालक भीमबहादुर रोकाया तयार हुनुहुन्छ। कृपया उहाँको नम्बरहरूमा, तलको नम्बरहरूमा सम्पर्क गरिदिनु होला। एकदमै राम्रो कुराहरू हो। कतिपय बर्थडे, जन्मोत्सव अथवा खुसियालीका क्षणहरू होइन, mother's day, fathers day, Guru Purnima, anniversary, यस्ता यस्ता विविध कार्यक्रमहरू अथवा भनौँ कुनै चिजको उद्घाटन गर्दै गर्दा केकहरूबाट सुरुवात गरेर गर्ने क्रम रहेको छ।
anniversary
अब केकसँग पाइने चिजहरू अरू पनि पाइन्छ होला नि, जस्तै क्यान्डलहरू भयो, टोपी अनि झिरझिरेहरू होइन, सबै आइटमहरू छ, हामीले राखिदिएको छौँ।
क्यान्डल, टोपी, झिरझिरेहरू सबै पाउँछ, सब आइटम छ।
कृपया सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो सुविधा एकदमै, यो विशेषतः खप्तर छान्नाको लागि धेरै राम्रो सुविधा आएको छ। सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु, उहाँलाई सम्पर्क गरिदिनु होला। धन्यवाद, नमस्कार, thank you.